गाइज, गुड मर्निङ सबजनालाई। आज चाहिँ शनिबार हो, अनि शनिबार चाहिँ केही स्पेसल गरौँ भन्ने हुन्छ मलाई चाहिँ। त्यही भएर आज चाहिँ हामी अब जाडो सुरु भयो नि त, अनि त्यही भएर खाने के भन्दा माछा, फिस करी। यो चाहिँ हाम्रो एकदम फ्रेस ताजा हाम्रो ज्वाइँकै, मेरो ज्वाइँको चाहिँ फार्मबाटै ल्याएको माछा हो होइन। त्यही भएर तपाईँहरूलाई चाहिन्छ भने पनि म अर्डर गरिदिन सक्छु। त्यही भएर अब हामी चाहिँ बनाउँदैछौँ फिस करी मर्निङमा। बाबुलाई नि लास्ट मनपर्छ, अनि त्यसपछि हामीलाई नि मनपर्छ, अनि हामी बनाउँदैछौँ फिस करी। यसको रेसिपी चाहिँ म तपाईँहरूलाई भन्छु। आज चाहिँ मैले नेपाली स्टाइलमा चाहिँ बनाउनेवाला छु फिस करी है त। यो छ फिस, यो चाहिँ एउटै फिस, सिङ्गल पिस फिसको चाहिँ यति धेरै मासु छ नि। यो हेर्दाखेरि चाहिँ जलकपुर माछै हो, किनकि धेरै मजाको छ। अनि दुई पिस चाहिँ मैले बाबुलाई छुट्याएको छु। अनि यो चाहिँ फिसबाट आएको बोसो जस्तो छ क्या यो है त। आज हामी बनाउँदैछौँ नेपाली स्टाइलको फिस करी। म हाल्दैछु अहिले सुरुमा बेसार। पुग्छ जस्तो लाग्यो, पुग्छ बुढी यतिले?
खासै गर्न सक्दैन।
त्यसपछि हाल्छु नुन। सानेको पनि अलिकति नुन हालिदिनु पऱ्यो। यसलाई त अहिले हालौँ है। मजाले म्यारिनेट गर्नु पऱ्यो है। कसैले चाहिँ यसमा रातो खुर्सानी कलर ल्याउन हाल्न पनि मिल्छ है। मजाले म्यारिनेट गर्ने, एक एकलाई चाहिँ त्यो नुन र बेसार जानु पऱ्यो मजाले। त्यसपछि मजाले म्यारिनेट गरिसकेपछि अब म फेरि यसो चाहिँ बाबुलाई रेडी गरिदिनु लाग्छ। बाबुलाई चाहिँ दुइटा चाहिँ छुट्टै यसो नुन र बेसार मात्र हालेर अरू केही नगरिकन, अनि थोरै कागती हालेर छुट्टै उसलाई चाहिँ दुइटा चाहिँ राखिदिँदैछु इन्डिभिजुअली। यसरी थोरै हुँदा चाहिँ यसरी गर्न पनि मिल्छ, टक्क बेसार र नुन मात्र राखेर पनि तपाईँहरूले चाहिँ गर्न मिल्छ। त्यस म्यारिनेट गर्न चाहिँ 15 मिनट जति चाहिँ यसलाई छोडिदिनु, 15 अब हाल्दैछौँ धनियाँ।
हुन्छ कि त्यो धेरै भइसक्यो।
अझै
अब त्यही धेरै भन्यो भने धेरै हाल्नुहुन्छ कि। त्यही आधा किलोमा आधा टेबल स्पुन हालेको थिएँ हामीले, यत्रो भरिभरि हालेको थियौँ, पुग्छ।
गाइज, घर चाहिँ जिन्दगी चाहिँ बिहारेसी आफूले भनेको केही लाग्दैन है।
यस्तै छ हाल्ने होइन फेरि त्यहाँ। यस्तो यस्तो हाल्ने होइन है, मैले भनेको होइन।
यस्तो यस्तो हाल्ने होइन भन्दैछु, मान्ने कि नमान्ने हो मैले?
अघि अघि हालिदिने छैन। अब के हो त्यसमा बुढो?
करी बनाउने मसला भनेको चाहिँ जिराको गेडा, धनियाँको गेडा, अनि त्यसपछि कालो तोरी, अनि पहेँलो तोरी छ भने पनि हाल्दा हुन्छ, मिल्छ है। मैले चाहिँ तिनवटा मात्र हालेँ, त्यो अरू चाहिँ हालेको छैन। अब बेसिक हाम्रो घरमा पाइन्छ यो सबै। त्यसपछि मैले दसैँमा स्पेसल तास बनाउन लिएर आएको थिएँ यो तावा होइन, यो चाहिँ। अनि अब यसमा चाहिँ मजाले अब के गर्नु पऱ्यो, फ्राई गर्नु पऱ्यो, ब्राउनिस जस्तो देखिने जस्तो गरेर फ्राई गर्ने। अब यो तावा ठुलो भएको भएर चाहिँ मजाले मैले चाहिँ धेरै नै फिसहरू राखेर फ्राई गर्न पनि सजिलो भयो, अनि हेर्दा पनि यम्मी देखिरहेछ कि मजाको होइन। यो तावा चाहिँ बेस्ट लाग्यो मलाई, यो धेरै पनि परेन, 700-800 परेको तावा हो। अनि यो चाहिँ तास बनाउन लिएर आएको हो, यसले चाहिँ एकदम दामी काम गरिरहेछ। अनि यसरी फ्राई गरेर निकाल्यो, निकालिसकेपछि अब फ्राई भइहाल्यो फिस। अब चाहिँ तयारी गरौँ ग्रेभी बनाउनलाई। त्यसपछि मैले लिएँ तिनवटा प्याज, प्याजले मजाले मसिनो गरेर काटेँ। त्यसपछि लिएँ मैले लोकल टमाटर, टमाटरलाई पनि धोइ पखाली गरेर मजाले काटेँ। अब सुरु गरौँ पकाउन। कराईमा घरकै शुद्ध तोरीको तेल, त्यसमा मैले फुराएँ तोरी, त्यसपछि तेजपत्ता राखेँ, अघि काटेर राखेको प्याज हालेँ, प्याजलाई ब्राउनिस जस्तो कलर मजाले बनाउन दिएँ, टाइम दिएर भुटेँ। अनि त्यसमा चाहिँ मैले राखेँ बेसार, बेसारलाई राखेर मजाले चलाएँ, चलाएर मजाले भुट्न दिने। भुटिसकेपछि हामीले अघि नै तयार गरेको जुन भुटेको मसला छ त्यसलाई मजाले मिक्सरमा मिक्स गर्ने। त्यो मिक्सरको मसलालाई चाहिँ अब राखिदिने, यसलाई चाहिँ राखिदिने, राखेर यसलाई मजाले चलाउने, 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 यसलाई एकदमै चलाउने। मजाले मसला चाहिँ भुटिसकेपछि चाहिँ अघि नै हामीसँग यो जलकुबर माछामा चाहिँ बोसो थियो कि माछाको, यसले चाहिँ एकदम टेस्ट बढाउँछ, त्यही भएर मैले चाहिँ अहिले राखिदिएँ। अब यो राखेपछि यो पनि त्यहीँ पग्लिन्छ, यो मसलासँगै पग्लिन्छ।
यसलाई यो एकछिन टाइम दिएपछि आफै हिटले गर्दाखेरि पग्लिन्छ। यसले चाहिँ टेस्ट इन्हान्स गर्छ कि कसैको सबैमा त हुँदैन, तर जलकुपुर माछा अलिक ठुलो थियो, त्यही भएर बोसो पनि राम्रै रहेछ। त्यही भएर यसलाई राखेर पनि मैले अहिले मजाले चलाइरहेको छु। यसलाई अलिकति भुट्न दिने, ड्राई जस्तो हुन्छ यो मसला चाहिँ, हल्का ड्राइनेस बढ्दै जान्छ त्यसमा भएको। अनि त्यो जुन बोसो हाल्यौँ त्यो नै पग्लिँदै पग्लिँदै जान्छ, आफै पग्लिँदै पग्लिँदै गइसकेपछि चाहिँ त्यसको त्यो इन्ग्रिडियन्ट छ। त्यसपछि चाहिँ हामीले राखिदिनु पऱ्यो के भन्दाखेरि हामीले अघि काटेको लोकल टमाटर राखेर मजा टमाटर राखिसकेपछि मजाले पकाउने। यसलाई चाहिँ टमाटरको त्यो हुन बाँकी नरहोस् के, टमाटर सबै चाहिँ त्यो मसलामा घुल्ने तरिकाले चाहिँ एकछिन टाइम चाहिँ दिने हो मजाले पाक्नको लागि चाहिँ। त्यसले त्यो मसलाको इन्ग्रिडियन्टमा त्यो टमाटरको इन्ग्रिडियन्ट सबै मिक्स हुने तरिकाले चाहिँ राख्न दिने। त्यसपछि आफ्नो स्वाद अनुसारको पानी राख्ने। अघि जुन मिक्सरको मसला नै खेर नजाओस् भनेर त्यसमै पानी हालेर चाहिँ मैले मिक्स गरेको छु। मैले यसमा खुर्सानी चाहिँ युज गरेको छैन, किनकि बाबुलाई नै खुवाउने भनेर हामी चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसारको चाहिँ कति झोल हाल्ने भन्ने कुरा आफूले थाहा पाउनु पर्यो। यो झोल हालिसकेपछि हामीले अघि फ्राई गरेको माछालाई पनि अब एड गर्ने पालो आयो। हामी एड गर्छौँ अघिको फ्राई। अब यसमा चाहिँ प्रायः जसो चाहिँ मैले चाहिँ युज गर्ने भनेको टाउको पार्टहरू, अनि त्यसपछि अलिकति त्यो हड्डी भएको पार्टहरू, अनि काँडा भएको पार्टहरू, त्यसले चाहिँ झोलहरू अलिकति मिठो इन्हान्स गर्छ। अघि त्यो जुन हामीले म्यारिनेसन गरेको त्यो पनि अब यसमा मिक्स हुँदै जान्छ, त्यसले मजा आउँछ यसको झोल चाहिँ। यसलाई राखेर 15 मिनट जति चाहिँ मजाले यो पानीमा जुन हामीले मसलाको पानी मजाले खुवाउने र यसमा हुन्छ स्वादिलो मिठो फिस करी बन्छ। त्यसपछि सबलाई घरकालाई चखाउने र चाखिसकेपछि घरकाले के भन्छन् भनेर पनि थाहा पाउनुपर्छ।
कान्छी?
मिठो भएको।
हँ?
एकदम दामी।
फिस फ्राई, फिस ग्रेभी। कान्छीले मिठो भन्छ न भन्ने भन्ने।
यहाँ फिस झोल। ए।